अनि खाना खाइसकेपछि मिठाई खोल्नुपर्ने, मिठाई खानुपर्ने भयो हैन। दिवाली पनि सकिसकेको छ अनि तिहार चाडबाड सबै सकिएपछि आज चाहिँ मिठाई मिलेछ अनि त्यसैले यो मिठाई खोल्नुपर्ने भयो। नयाँ किसिमको मिठाई छ क्या, खानामा मिठो जस्तो हुन्छ यो। गुड इभिनिङ गाइज, तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। यति बेला भनेको 8 बज्नेवाला छ। अब ड्युटीको अवस्था सकिएको छ। आजको दिनभरिमा ड्युटीमा त्यस्तो केही पनि भएन, त्यसैले नेक्स्ट टाइम लास्ट टाइममा आएर यो भिडियो लिँदैछु। अहिले भनेको सुनसान जस्तै छ, बिजुली बत्ती जलेको छ। म चाहिँ अब छुट्टी भएपछि रुमतिर जान्छु। आज शनिबार, शनिबारको दिन त्यस्तो ठुलो चहलपहल हुँदैन, सबैजनाको छुट्टी हुन्छ हामी बाहेक। अगाडि यस्तो तरिकाले पुरा देखिएको छ। यहाँनिर एउटा गाडी रोकिएको छ अनि मन्दिर, अनि यहाँनिर कुकुरहरू पनि मन्दिरको सधैँ गोठालो भइरहेको छ। अनि चाहिँ अब छुट्टी भएपछि तपाईहरुलाई रुमतिर लिएर भेट्छु। अहिलेलाई भनेको चाहिँ राख्छु। यो व्यस्त सहर बेङ्गलोरको सिटीबाट, अस्तव्यस्त सहरबाटै म अहिलेलाई तपाईहरुलाई देखिरहेको छु। माथि जुन लागेको छ अनि चाहिँ मौसम आज एकदम क्लियर नै थियो दिनभरि अहिलेसम्म।
गिराएको छैन। यो बिल्डिङमा खै के भएको छ आजभोलि, यसरी पानी भरिरहेछ छिटो छिटो, जति छिटो ल्यायो त्यति कम परिरहेछ। अहिले भनेको चाहिँ दिउँसोको यो कन्टिन्यू दिनभरि ल्याउने समयदेखिको यो एउटा ट्याङ्कर हो।
यस्तो सुनसान बाटोबाट हिँड्नुपर्ने अवस्था आयो केटाहरू। यस्तो देखिन्छ गाइज, आज आकाश यति खुला छ, बाटो छुट्टिनु पर्ने भयो। अब यता जान्छु म लास्ट बाटोमा।
अहिले चाहिँ भनेको साँझको 8:30 पनि भइसकेको छ। म पनि लगभग ड्युटीबाट भर्खर पुगेँ अनि कपडाहरू चेन्ज गरेँ। त्यसपछि भनेको अब हाम्रो चाहिँ अब खानापिना हुन्छ, खाना पाकिसकेको छ,
भगवान।
खाना खानातिर लाग्छु। त्यसपछि खानामा के के छ त्यो पनि देखाउने छु। आजको खानामा भनेको अन्डा, त्यसपछि खिरा पनि छ, काँक्रा, अनि भात, चामल, यति नै छ। सब्जीहरू पनि छ छन त, तर आज चाहिँ बनेन। सन्डेको दिन हो आज, सस्तो पाइन्छ बजारमा सब्जीहरू, तर जाने टाइम भयो नभएर सब्जी चाहिँ त्यति ल्याउन पाइएन। अनि म चाहिँ खाना खानातिर लाग्छु गाइज, त्यसपछि नेक्स्ट टाइम भेट्नेछु। अनि उतापट्टि हाम्रो म्याडमजी पनि खाना खाँदै हुनुहुन्छ। काँक्रो चाहिँ मैले मात्रै लिएँ। त्यसपछि भनेको हाम्रो खाना खाइसकेपछि यस्तो आज चाहिँ लाइट राम्रै जलेको देखिन्छ। अनि लास्ट फेरि पनि 2 महिना भयो, अब तेस्रो महिना लाग्दाखेरि मेरो हरेक समयमा ड्युटी चेन्ज हुन्छ। अनि लास्ट टाइममा फेरि पनि ड्युटी चेन्ज गर्नुपर्ने, अब फेरि नयाँ ठाउँमा जानुपर्ने अवस्था आउने जस्तो छ। अनि एक वर्ष भयो, लगभग
ए मिठा मिठाको यो गर।
एक वर्ष भयो। एक वर्षसम्म ड्युटी खोज्दै खोज्दै एक वर्ष कटियो, अझ फेरि ड्युटी चाहिँ चेन्ज हान्नुपर्ने अवस्था आयो। हेरौँ अब के हुन्छ। ड्युटी खोज्दै साल बित्ला जस्तो छ, एक साल त बित्यो, फेरि पनि कति वर्ष बित्ने हो। यस्तो छ गाइज। अनि मिठाई खोल्नु पर्ने भयो।
खुल्ला।
के मिठाई होला यो?
कालो झन् जम्मा।
मिठाई पनि दिवाली सकिएपछि,
लेख। खाने हो।
दीपावली त सकियो सकियो, अब मिठाई खानु पर्यो।
के मिठाई होला यो? मिठो त मिठो छ
हजुर।
पुरा दे त्यो।
के मिठा रहेछ यो?
दिवाली पनि सकिसकेको छ अनि तिहार चाडबाड सबै सकिएपछि आज चाहिँ मिठाई मिलेछ। अनि त्यसैले यो मिठाई खोल्नु पर्ने भयो। नयाँ किसिमको मिठाई छ क्या, खानामा मिठो जस्तो हुन्छ। यो मिठो मिठाई हो, एकदम राम्रो मिठाई हो। तर यो खोल्नलाई र अनि खाँदाखेरि अलि सजग भएर खानुपर्ने जस्तो टाइपको मिठाई छ क्या। ल गाइज, अब साँझको रातिको लगभग 10 बज्नै आँटेको छ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। अनि चाहिँ भनेको आजको दिनभरिको काम हामी जस्तै थकाइ महसुस भयो होला, मलाई पनि हामीहरूलाई पनि थकाइ महसुस भएको छ। खानपिन भइसकेपछि अब भनेको धेरै मोबाइल हेर्ने टाइम पनि हुँदैन, अलिकति मोबाइल हेऱ्यो भने निन्द्रा आइहाल्छ कामले गर्दा। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। एकदम सुन्दर सपनाको कामना गर्दछु सबैजनाको। फेरि पनि अर्कोपल्ट अर्को भिडियोका साथ तपाईहरुलाई छिट्टै आउने कोसिस गर्नेछु। यो ठाउँ दसैँ दिवाली पछिको आफ्नो दैनिकी चलाउने फेरि दिनहरू छ। यति बेला भनेको खेतीपातीको सिजन पनि हो। हाम्रो देशतिरको भनेको लगभग धानको सिजन हो। अनि बाहिर भनेको त यस्तै हो, सबैको काम गर्ने जाने आउने यस्तै हुन्छ। त्यसपछि अब रातिको 10 बजेपछि रात पनि हुन त त्यति सानो त होइन, ठुलै हो। आजभोलिको रात अलि ठुलै हुन्छ, तर चिसोले गर्दा बिहान त्यति छिटै उठेर बाहिर निस्किने अवस्था हुँदैन। अनि यो मौसमबाट पनि बस्नु होला, जाडोबाट। अन्य भिडियो जस्तै यो भिडियो पनि हेर्ने प्रयास गर्नुहोला। आशा छ तपाईहरुलाई राम्रो या नराम्रो जस्तो सुकै लागे पनि प्रतिक्रिया दिनुहुनेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। ओके, आजको भिडियो यति नै। हेरिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो त अवश्य पनि आउने नै छ। Okay, bye, good night.